तपाईँलाई लागेको थियो यसरी सहयोग जुट्छ मेरो बुवाको लागि देश तथा विदेशबाट, यस्तो विश्वास थियो?
मलाई त विश्वासै थिएन। अब यति अहिले त यति भयो, थाहा भयो कि यति धेरै सहयोग आउँछ भनेर सोचेको पनि थिइनँ।
अहिले त भयो।
अनि मनकारी हुनुहुँदो रहेछ देश विदेशमा रहनुभएको दिदीबहिनी होइन,
त्यो मनकारी पनि हुँदो रहेछ क्या।
हजुर।
दाजुभाइलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तिनजुरे अनलाइन टिभीका सञ्चालक देबेन्द्र लिम्बू र उनको श्रीमती दुवैजना गुहा गुहा रुँदै मिडियामा आएका थिए। उहाँहरू हार गुहार गर्दै मिडियामा आएका थिए। उहाँको बुवाको मुखमा क्यान्सर भएको कारणले गर्दा घर जग्गा सबै ब्याङ्कमा धितो राखेको अनि बुवाको उपचार गर्नुपर्ने अवस्था आइसकेपछि उहाँहरूको केही उपाय नलागेपछि उहाँहरू रुँदै रुँदै मिडियामा आएका थिए र हामीले उक्त भिडियो सार्वजनिक गरेका थियौँ र सार्वजनिक गरेको भोलिपल्टै थोरै सहयोग आएपछि केही दिनमा पैसा ल्याइदिने बाचा गर्दै उहाँको बुवाको उपचार अगाडि बढेको थियो र अहिले उहाँको बुवाको जिब्रो पूर्ण रूपमा काटिएको छ। र अहिले मसँग थोरै पैसा, अस्ति पनि आएको पैसा मैले बुझाएको थिएँ भने त्यो भिडियो तपाईँहरूले देख्नुभयो होला। र अहिले पनि मेरो हातमा पैसा आइसकेको छ र यो पैसा कसले कहाँ कहाँबाट पठाए त म सम्पूर्ण जानकारी दिनेछु। कृपया भिडियोलाई अन्तिम समय हेरी सक्दो सेयर गरिदिनु होला। अहिले चाहिँ म देबेन्द्र लिम्बूको श्रीमती र देबेन्द्र सर दुवैजनालाई यहाँ राखेर यो पैसा हस्तान्तरण गर्न गइरहेको छु। सबैभन्दा सुरुमा म यो पैसा दिन्छु है त, यो तपाईँ नै थाप्नु ल ल हस्, यो पैसा राख्नु होला। र यो
दर्शकवृन्द, लिने भन्दा दिने सधैँ महान हुन्छ, देउता रूपी समान हुन्छ। त्यसै गरी युकेबाट हाम्रो दिदी हुन्छ पुष्पा कुमारी महादेन सावा ताप्लेजुङ, हाल चाहिँ काठमाडौँमा बस्नु, काठमाडौँ बसोबास चाहिँ, तर युकेबाट उहाँले पनि सहयोग गर्नुभएको छ, हृदयबाटै धन्यवाद छ। त्यसै गरी नमस्कार भाइ भनेर भन्नुभएको छ, युकेबाट तपाईँको बाबालाई सहयोग भनेर भन्नुभएको छ। विशेष गरी चाहिँ हेमा आङबुहाङको पहलमा उठेको पैसा है भाइ भन्नुहुन्छ। धन्यवाद, धन्यवाद छ दिदी, हेमा दिदी, तपाईँले यति धेरै पैसा तपाईँले चाहिँ सङ्कलन गरी पठाउनु भएको छ मेरो बुबाको लागि, हृदयबाट धन्यवाद छ। हेमा आङबुहाङ 60 फरकको पैसा होला, धनबहादुर राई 30, रूपा पुन प्लस बाबा 20, गौमाइती पुन 20, कान्छीमाया 10, लीला गुरुङ 10, कान्छी 10, विष्णु 10, विष्णुको साथी 10, माया गुरुङ 10, कृष्ण गुरुङ 10, वीर सुब्बा 10। यो सबै चाहिँ अल्डेस्टोबाट। भोजकुमारी आङबुङ 80, ठानमोडबाट। क्रोजन राई 20, लन्डन। सरस्वती राई 15, लन्डन। गौरीमाया लिम्बू 15। यहाँ ठेगाना पनि लेखेर छ। सरी, यो अलिकति गाह्रो भयो मलाई दिदी। सबैले मलाई के अरे सहयोग गर्नुभएको छ, हृदय मनदेखि नै धन्यवाद छ। अनुषा आङबुहाङ 15, फन्डोप्रोङ के के हो यो ठाउँको नाम। सुजना आङबुङ 15, टोटल गरी 370 परको पैसा, युकेको पैसा होला। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। नेपाली टोटल 65,120 रुपियाँ प्राप्त भइसकेछ। भाइ तपाईँलाई बाटो खर्च 10,000 रुपियाँ भनेर पनि भन्नुभएको छ, मिडियाकोलाई भन्नुभएको होला। धन्यवाद छ उहाँहरूलाई, धेरै धेरै धन्यवाद छ, उहाँहरूले सहयोग गरिदिनु भयो भनेर। देबेन्द्र लिम्बूको बुवा निको भयो कि भएन धेरैले चासो होला। अहिले हिजो मात्रै डिस्चार्ज भइसकेको छ है, तपाईँहरूको माया र ममले गर्दाखेरि डिस्चार्ज भइसकेको छ। अब उहाँको चाहिँ सेक्ने कुराहरू छ, यसमा नि तपाईँलाई म देखाउने छु। र तपाईँहरूको मायाले गर्दाखेरि हाम्रो बुवाको डिस्चार्ज भइसकेको छ। अब बाँकी थोरै 23चोटि कि 22चोटि चाहिँ सेक्नुपर्छ अरे। भनेपछि लामो समयको यो घातक बिमारी छ।
ल हृदयबाट धन्यवाद छ। अरू धेरैजनाले सहयोग गर्नुभएको छ, उहाँलाई पनि हृदयबाट धन्यवाद।
चाहिँ जस्तै क्यान्सर भनेको के रहेछ अथवा घाउ काटिसकेपछि क्यान्सर निर्मूल गर्नुपर्ने र गर्नुपर्दाखेरि घाउ मात्रै काट्दाखेरि हुन्छ कि भने पनि सबैको जिज्ञासा हुन्छ नि त।
ठिकै छ, यो विषयमा म तपाईँसँग थोरै
तर घाउ काट्दाखेरि मात्रै निर्मूल हुँदैन रहेछ क्या क्यान्सरको। मलाई पनि त्यति कुरा त थाहा थिएन।
होइन, एकैछिन सर, म यो पहिला वाचन गर्छु ल। कसले गरे भन्ने विषयमा मलाई महत्त्वपूर्ण विषय यो हो। सबैभन्दा सुरुमा शेरबहादुर समाम्फे रु 1500 उर्लाबारी 3 मङ्गलबारेबाट र गोकुल गुरुङ तेह्रथुम काँडे उहाँले रु 5000 र शुक्रबहादुर तामादेन ताप्लेजुङबाट रु 5000, राजिम लिम्बू तेह्रथुम काँडे सुजेपु हाल कोरियाबाट उहाँले रु 20,000 र पूर्णबहादुर गुरुङ, पूर्ण गुरुङ मात्रै छ, दारे डाँडाबाट रु 5811 रुपियाँ र विकास पोखरेल लालीगुराँस नगरपालिका वार्ड नम्बर 9 तेह्रथुमबाट रु 5000, दिपेन्द्र तिगेला छत्तर गाउँपालिका वार्ड नम्बर 5 कटरे कान्छा भनेर पनि चिन्नुहुन्छ होला भनेर चाहिँ उहाँले भन्नुभएको छ, हाल काठमाडौँ, उहाँले रु 2525 सहयोग गर्नुभएको छ भने जितबहादुर घरती मगर दाङ जिल्ला एकदमै टाढाको साथी हुनुहुँदो रहेछ, उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँ हाल मलेसियामा हुनुहुन्छ, उहाँले रु 8911 रुपियाँ सहयोग गर्नुभएको छ भने मनु लिम्बू झापा हाल झापाबाट रु 10,000 सहयोग गर्नुभएको छ भने दुर्गा गुरुङ पोखरा हाल इजरायलमा हुनुहुँदो रहेछ, उहाँले रु 10,000 सहयोग गर्नुभएको छ भने आस्था घले गुरुङ उहाँ चाहिँ काठमाडौँमा हुनुहुन्छ, उहाँले रु 3130 रुपियाँ सहयोग गर्नुभएको छ भने गीता गुरुङ लालीगुराँस नगरपालिका वार्ड नम्बर 9 तेह्रथुम काँडे बाट चाहिँ उहाँले रु 5000 सहयोग गर्नुभएको छ, उहाँ हाल क्रोएसियामा हुनुहुँदो रहेछ। सम्पूर्ण सहयोगी दाताहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र देवेन्द्र सर, जस्तो अब यो क्यान्सरको विषयमा जब जिब्रो काटेर निकालिसकेपछि उहाँको उपचार प्रक्रिया सकिएको हो, अझै केही गर्नु पर्दो रहेछ, के छ डाक्टरले के भनेको छ?
यो विषयमा आउँछु होइन। विशेष गरी चाहिँ उहाँले सहयोग गर्नुभएको छ नि, जति पनि सहयोग गर्नुपर्छ तपाईँहरूलाई म के भन्छु नि हृदयबाट धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, त्यो सेक्नको लागि के अरे किमोथेरापी गर्नु पर्दो रहेछ, एउटा किमो चढाए बापत के कति खर्च लाग्ने के छ?
यस्तो रहेछ त्यो चाहिँ अब 3 दिनमा आउँछ त्यसको बाइसी त्यसको चाहिँ रिजल्ट आउँदाखेरि चाहिँ अब त्यसले बताउने छ क्या। अब त्यो कुन जातको क्यान्सर कुन लेभलको हो होइन, कतिचोटि दिनुपर्ने किमो, अब 8-9 चोटि दिने भने त त्यो त मान्छे नै अब त्यो 3 लाखमा त अपरेसन त्यो त भएको चिज मात्रै काटेको र त्यसलाई निर्मूल र त्यसलाई खत्तम गर्नु, त्यसको किरालाई चाहिँ खत्तम गर्नुको लागि चाहिँ कि त सेक्ने हुँदछ एउटा। अब पहिलोचोटि बुझेर है त्यो त अब पहिला थाहा थिएन नि त, अहिले पो थाहा भयो त। कि त त्यसलाई किमो भन्दछ। जब काटिसकेपछि त्यो त अब जब यहाँनिर क्यान्सर छ भने यसलाई च्वाटै काट्यो होइन, यो अम्ला भयो।
हजुर,
अब यसलाई निर्मूल गर्नुको लागि त कि त सेक्ने रहेछ। सेक्नेको अर्थ नै यो छ, सेक्ने भनेको जब यहाँको किरा छ नि यसको कति पर्सेन्ट भित्र जान्छ त्यो चाहिँ किरालाई चाहिँ समाप्त पार्ने गरी त्यो गर्ने रहेछ कि। अब धेरै पहिलाले अब नबुझेको नि होला, तर मैले त प्रत्यक्ष गरेर बुझेँ नि त।
भनेपछि किमो पनि 11,000देखि लिएर 1 लाखसम्मको हुँदो रहेछ। तर अन्दाजी डाक्टरले कति जति पैसा चाहिँ सकिएला भनेछ, के भनेछ?
अब त्यो उहाँले भन्नु भएन। अब सुरुमा त्यही पहिला त्यो 3 लाख रुपियाँ 1,50,000 मैले एडभान्स गरेको छु, अनि हजुरहरूले यति धेरै सहयोग होइन, यति धेरै सहयोग गर्नुपर्छ होइन, अनि यो पैसाले चाहिँ हामी अब 2,50,000 बुझाउँछौँ। अनि त्यति मात्रै होइन, अब उहाँको दबाई चाहिँ के कसो त्यो चाहिँ बाहिरबाट तिर्नुपर्ने, खानु बस्नु बाहिरदेखि
दबाईहरूको पैसा तिरेको छैन अहिले?
छ भन्दा पनि अब उहाँ यहाँ सहयोग जति आउनुहुन्छ नि उहाँदेखि नै तिरेको छ,
सहयोग आउँदै बुझाउँदै गर्दै।
आउँदै बुझाउँदैछ क्या। अब त्यही माया, त्यही त मैले अघि भने नि त, माया भनेको धेरै गर्नुपर्छ क्या उहाँहरूले। तपाईँहरूको होइन जति पनि मलाई देबेन्द्र लिम्बू होइन तपाईँहरूले चाहिँ गर्नुभयो नि, योभन्दा गुण कहिले पनि म यो गुणलाई म कहिल्यै बिर्सिँदिनँ क्या। म मरेर बरु खरानी हुन्छु होला, तर पनि त्यो दिन पनि म बिर्सिँदिनँ कि तपाईँले गुण गर्नुभएको थियो। किनभने खैरा थिएन नि त, यता खैरा थिएन नि त।
ठिकै छ। यहाँ देबेन्द्र लिम्बूको श्रीमती हुनुहुन्छ, म उहाँसँग नि सोधेँ होइन, तपाईँलाई मैले सहयोग पैसा बुझाएको योसँग 3 पटक भयो होइन, र अहिलेसम्म जुटेको सहयोग रकमले जुन तपाईँको बुवाको अपरेसन भयो होइन, अनि त्यसपछि उपचारहरू सम्भव हुँदै आयो होइन, सहयोगी दाताहरूले तपाईँलाई सहयोग गर्दै आएको थियो, तपाईँलाई लागेको थियो यसरी सहयोग जुट्छ मेरो बुवाको लागि देश तथा विदेशबाट, यस्तो विश्वास थियो?
मलाई त विश्वासै थिएन। अब यति अहिले त यति भयो थाहा भयो कि यति धेरै सहयोग आउँछ भनेर सोचेको पनि थिइनँ।
अहिले त भयो।
अनि मनकारी हुनुहुँदो रहेछ देश विदेशमा रहनुभएको दिदीबहिनी होइन,
त्यो मनकारी पनि हुँदो रहेछ क्या।
हजुर।
दाजुभाइलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मान्छेले भगवान खोज्नको लागि पूजा गर्नलाई मन्दिर अथवा कुनै पिपलको रुख, बरको रुखतिर धाउँछन् होइन, तर वास्तवमा भगवान त यहीँ पो भेटिँदो रहेछ होइन।
मान्छे नै हुँदो रहेछ, मान्छे नै हुँदो रहेछ भगवान्।
साँच्चीकै मान्छेले भरभरमा चाहिँ साथ दिनुपर्छ, मर्दा कि त पढ्दाखेरि दिनुपर्दछ भन्ने छर्लङ्गै भयो नि त। कि त मर्दा दिनुपर्छ र कि पढ्दा दिनुपर्छ होइन। यति कुरा चाहिँ विश्वास दिलाएर छोड्नुभयो क्या उहाँहरूले, उहाँले सहयोग गर्नुभयो। अनि विशेष गरी म चाहिँ इन्द्र कुमारी दिदी हङकङ, म उहाँको मात्रै याद गर्छु कि दिदीले यहाँ तल मन्दिर कहाँनिर बनाउनु भाइ भनेको पैसा नि खलप्प यता बुवाकोमा खर्च गर्नु भन्यो, मन्दिर थाल्दैछौँ यता
अब
दिदीले क्या। अब माघमा बनाउनु पऱ्यो मन्दिर,
मन्दिर बनाउने पैसा सबै यता,
यता पो लाउनु भयो दिदीले। अनि कतिसम्म चाहिँ मन दिल क्या, दिल दिल मन क्या भित्रैदेखि क्या, बरु भात खानु भनेको बिहान बेलुका हुन्छ होइन, तर मन भनेको कस्तो हुँदो रहेछ भनेपछि अब हामीले बुझ्दाखेरि तपाईँ सबैले हामीले बुझ्यौँ भने असम्भव भनेको चिज रहेनछ क्या। त्यतिकै मरिँदैन रहेछ हामीले सहयोग 1 रुपियाँ 2 रुपियाँ गर्दा पनि मान्छे बाँच्ने रहेछ। सरकार चाहिँदैन रहेछ। सरकारले त ऋणी, तपाईँले यो चप्पल, यो फित्ते चप्पल छ नि 20 रुपियाँको चप्पल, त्यसमा पनि ट्याक्स छ होइन।
त्यसमा पनि ट्याक्स।
तर हामी जनताले त मैले पो बुझेको छु होइन, तपाईँले बुझ्नु भएको छैन, तर सारा अलिकतिले त बुझेको छैन नि त्यो कुरा त। तपाईँले किन्नुभयो नि एउटा चक्लेट 8 आनाको भने त्यसमा ट्याक्स हुन्छ, त्यो सरकारलाई हामीले बुझाएको हो। तर हाम्रो स्वास्थ्य र शिक्षाको लागि सरकारले गरेको छैन भनेर प्रायः जस्तो मान्छेले थाहा छैन। आफै सम्पत्ति कमाएर चाहिँ आफैले उपचार गर्छु र आफै गर्नुपर्छ भन्ने मात्रै मानसिकतामा छ। र पार्टीलाई चाहिँ भोट दिने हो, अनि भोट दिएपछि उसले चाहिँ के गर्ने भनेर उनीहरूको मानसिकता छ भने त्यो भोट दिँदाखेरि चाहिँ त्यो जाँडरक्सी खाने हो एक बोतल, अनि रमाउने, अनि त्यो पार्टीले चाहिँ
एकछिन रमाउने, अनि फल्ना फल्ना पार्टी जिन्दाबाद भन्ने।
अनि भरे पार्टीले के गर्छ भन्ने थाहा छैन, अनि विकास गरेन भने बुरु बुरु उफ्रिने। हामी यति त हो नि।
होइन, विकास त त्यस्तै हो, तर नेपालमा दुःखको कुरो के हो भन्दाखेरि नि स्वास्थ्य र शिक्षा होइन, यो दुईटा कुरा चाहिँ सरकारले राम्रो सुविधा जनतालाई गरिदिएको भए आज तपाईँले यसरी आएर
शिक्षा त्यति नै हो सबैभन्दा। म भिख माग्नु पर्दैन थियो, सिधै कुरा भिख माग्नु पर्दैन थियो। र मेरो जति पनि हुनुहुन्छ नि यहाँ सहयोग गर्नुहुने, उहाँले बुझेर दिनुभएको, उहाँहरू त बुझ्नुहुन्छ नि, किनभने उहाँहरू शिक्षा हुनुहुन्छ, शिक्षित हुनुहुन्छ। र त चाहिँ ए देबेन्द्रले पढेछ, नेपालको अवस्था यसो छ, सबै कुरामा सरकार कुनै रूपमा चाहिँ स्ट्रङ छैन, यसमा बाँझेको छ भनेर उहाँले थाहा भएर नै यदि सरकार राम्रो भएको भए मैले भिख माग्नु पर्थ्यो, अरूले भिख माग्नु पर्थ्यो र गरिब दुखीहरू आइया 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 गर्दै मर्नु पर्दैन थियो नि।
भोगाई मर्नु पर्थ्यो।
किनभने आइया आइया गर्नेको पनि त यो 7 प्रदेश भयो सायद। अब हुन त यसो भन्दाखेरि देबेन्द्र लिम्बूले धेरै जानेको रहेछ, खोइ त आफ्नो लागि जानेको पनि भन्न सक्छ, तर बुझाउनु नै
तर तपाईँले त पर्यो, तपाईँलाई पर्यो र बुझ्नुभयो त, हो किन भन्नु त?
त्यही त 7 प्रदेश होइन, 7 प्रदेश अनि प्रत्येक गाउँपालिका र नगरपालिका छ नि, त्यसले चाहिँ सरकारबाट छुटिने सुविधाहरू छन्। त्यो सुविधाहरू कहाँ सदुपयोग हुनेछ कि दुरुपयोग हुनेछ त? त्यो दुरुपयोग भएर नै चाहिँ गरिब दुःखी त फ्याटा फ्याटा मर्दैछन्। त्यो उनीहरूले बुझ्दा बुझ्दै समय बितिजान्छ, कहाँ पाउने के गर्ने भन्ने र पर वाडामा जाँदै नगरपालिका जाँदै उनीहरूको समय बितिजान्छ, त्यतिखेर मान्छेको सास जान्छ, सकियो।
सक्यो होइन।
तर यति हामीले भिडियो बनाएर उहाँले यति धेरै सहयोग गर्नुभयो नि, यो त इमर्जेन्सी पैसा पनि उठ्यो र उठिसकेपछि यी बुबाको अपरेसन नै भयो भनेपछि कति धेरै चाहिँ सहयोग मनदेखि गर्नुपर्छ क्या उहाँहरूले।
हजुर।
म चाहिँ यहाँ जति पनि सहयोग गर्नुहुन्छ नि उहाँले समान नै जतिखेर जति शब्दमा नै म त्यो बोलीमा कहिले चुक्दिनँ क्या, किन भन्दाखेरि उहाँले गर्दाखेरि नै आज यो सम्भव भयो।
यो सम्भव भयो। दर्शकवृन्द, हामी तिनजुरे अनलाइन टिमका सम्पूर्ण टिम आज हामीलाई पर्दाखेरि, हाम्रो देबेन्द्र सरलाई पर्दाखेरि देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैले जति पनि सहयोग गर्नुभयो, आज यति ठुलो राहत महसुस भयो कि हाम्रो लागि भगवान रहेछ भन्ने हामीलाई विश्वास लाग्यो। सायद कार्यक्रमको अन्त्यमा छौँ। दिदी, तपाईँ के भन्नु छ?
देश विदेशमा रहनुभएको दिदीबहिनी दाजुभाइलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर।
किनकि अब यति पैसा गरेर नै तपाईँहरूले हामीलाई सहयोग गरेर यो हामीलाई लाखौँ भइरहेछ होइन अहिले। यति गर्दा नै मैले अब जे होस् तपाईँहरूले सहयोग गर्नु भएर नै मैले बुवा भन्नु पाएको छु नि त होइन अहिलेसम्म। यति सहयोग नगरिदिनु भएको भए यतिखेरसम्म हाम्रो बुवा रहन्थ्यो रहन्थेन होइन, त्यो सम्झिन्छु। यति धेरै मनकारी हुनुहुँदो रहेछ देश विदेशमा रहनुहुने ऊ दिदी बहिनी दाजुभाइलाई सबैजनालाई धन्यवाद दिन चाहन्छु म।
हस् हस्। सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सहयोगी मन अनि भिडियो सेयर गरेर पनि सहयोग गर्नुहुने र कमेन्ट गरेर पनि सहयोग गर्नुहुने, लाइक गरेर पनि सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनलाई हृदयदेखि नै धन्यवाद दिन चाहँदै।